नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले नौथोक गेडागुडीको टुसा उमारेको क्वाटीको झोलको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यो क्वाटी पुर्ने चाहिँ प्राय नेवार जातिहरूले मनाइने चाड हो। जनै पूर्णिमाको दिन चाहिँ क्वाटी पकाएर खाइन्छ। अब चाहिँ मैले सुरुमा चाहिँ 9 खालको गेडागुडीहरू लिएको छु। गेडागुडीहरू सबै मैले केलाइवरी भिजाउनको लागि लिएको छु। अब आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब चाहिँ म भिजाउनको लागि चाहिँ एउटा भाँडामा राख्दैछु। पानी राखेर हामीले चाहिँ भिजाउनुपर्छ गेडागुडीलाई। ल हेर्नुहोस् त, यसरी भिजाउनुपर्छ। पानी चाहिँ अब निकै नै लाउनुपर्छ, यो चाहिँ भिजेर डब्बल हुन्छ। अब छोपेर मैले रातभरि भिजाएको, छोपेर रातभरि भिजाएर राखेको। हेर्नुहोस् त, रातभरि भिजाउँदा मजाले भिजेको हुन्छ गेडागुडी। अब म एउटा चाल्नीमा पानी तर्काउँदैछु। मैले चाहिँ टुसा उमार्नको लागि यसरी गरेको। मजाले पखाल्नुपर्छ, यो चाहिँ 2-3 पानी नै पखाल्नुपर्छ। अब चाहिँ कपडामा यसरी राख्नुपर्छ। यसरी राख्दा चाहिँ चाँडै टुसा उम्रिन्छ। सुतीको कपडा लिनुपर्छ अनि मजाले हामीले बाँधेर चाहिँ राख्नुपर्छ छोपेर रातभरि। ल मैले रातभरि राखेको, अब भोलिपल्ट फेरि खोलेर हेर्दैछु कतिको टुसा आयो भनेर। ल हेर्नुहोस् त, कस्तो मजाले टुसा आएको छ, एकै रातमा यत्तिको भएको छ। अब चाहिँ हामीले फेरि पखाल्नुपर्छ। हामीले चाहिँ दिनदिनै नै पखाल्नुपर्छ। यो टुसा उम्रिँदाखेरि पनि पखाल्दै राख्नुपर्छ। अब हजुरलाई कति दिन राख्ने, कतिको टुसा मनपर्छ त्यही अनुसार। यसरी उम्रेको चाहिँ मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। अब म फेरि पखालेर फेरि राख्दैछु कपडामा बाँधेर। कपडामा बाँध्दाखेरि चाहिँ टुसा राम्रोसँगले आउँछ मजाले। ल छोपेर अब रातभरि राख्छु, भोलिपल्ट फेरि हेर्दैछु। ल 2 दिनको हेर्नुहोस् त, यो कस्तो मजाले टुसा आएको छ, सबै टुसा आइसकेको छ मजाले। अब मजाले पखाल्नुपर्छ, हामीले 2-3 पानी नै पखाल्नुपर्छ। पखालेन भने चाहिँ चिप्लो चिप्लो अलिक गन्ध पनि आउँछ, त्यस कारणले दिनै पखाल्नुपर्छ हामीले। मैले चाहिँ 2 दिनको यो टुसा उम्रेको 2 दिन राखेर राखेको मैले चाहिँ कपडामा बाँधेर। अब चाहिँ मैले कुकर बसाएर क्वाटी राखिसकेको छु। अब चाहिँ पानी राख्दैछु। पानी पनि निकै लाउनुपर्छ, मजाले डुब्ने गरी नै लाउनुपर्छ पानी। अब नुन थोरै राख्दैछु, भरे फेरि राख्नुपर्छ। बेसार थोरै। अब तेल राख्दैछु। यसरी तेल राख्यो भने चाहिँ सिठीबाट पानी जाँदैन। अब चाहिँ कुकरको बिर्को लगाएर हामीले पकाउनुपर्छ गेडागुडीलाई। हामीले 3-4 सिटी नै लाउनुपर्छ। अनि त्यस पछाडि चाहिँ हामीले कुकरको ढक्कन चाहिँ हावा गइसकेपछि खोल्नुपर्छ। पाकेको छ कि छैन हेर्नुपर्छ। पाकेको छैन भने फेरि पकाउनुपर्छ। हेर्नुहोस् त, मैले चाहिँ 4 सिटी जति लाएको, मजाले पाकेको छ। सुरुमा ग्यासलाई चाहिँ हाई बनाएँ, पछाडि चाहिँ मिडियम पारेर पकाउँदा पनि हुन्छ। मजाले पाकेको हुन्छ। यसरी पाक्यो भने चाहिँ गेडागुडीको रस मजाले आउँछ। अब तेल लगाउँदैछु कराईमा। अब तेल तातिनु लागिसकेको छ। जिरा दाना थोरै। अब प्याज मसिनो काटेको प्याज एउटा। अब प्याजलाई हामीले रातो रातो हुने गरेर फ्राई गर्नुपर्छ। अब अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा र धनियाँको धुलो 2 चम्चा, बेसार थोरै। अब मसलालाई हामीले फ्राई गर्नुपर्छ। मसिनो काटेको टमाटर 3वटा। अब टमाटर राखे पनि टेस्टी हुन्छ। नुन थोरै राखेर फेरि चलाउँछु। अघि पनि राखेको छु मैले क्वाटीमा। हजुरहरूलाई टमाटर मन पर्दैन भने चाहिँ नराख्दा पनि हुन्छ। अब छोपेर हामीले टमाटर पकाउनुपर्छ। मजाले कुच्याउनुपर्छ टमाटरलाई। थोरै पानी राखेर म फेरि पकाउँछु टमाटर। अब छोपेर 1-2 मिनट फेरि टमाटर पनि पाकिसकेको छ। अब चाहिँ अघि पकाएको क्वाटीलाई राख्नुपर्छ। मजाले चलाएर हामीले फेरि एकैछिन पकाउनुपर्छ। छोपेर 2-3 मिनट मजाले मसलाहरू पस्छ भित्र। मजाले उम्लिसकेको छ। अब यो क्वाटीमा चाहिँ प्रशस्त मात्रामा प्रोटिन फाइबर पाइन्छ। अब बढ्ने बच्चाहरूको लागि पनि गेडागुडीको रस असाध्यै राम्रो हुन्छ। अब यो यसरी रस बनाएर खाँदा चाहिँ मजाले हाम्रो यो सर्दी भगाउँछ भन्ने चलन पनि छ। अब छोपेर हामीले मजाले उमाल्नुपर्छ। मैले चाहिँ तातै पानी राखेको। अब हजुरलाई रस कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। रसै खाने हो क्वाटीको चाहिँ, मैले चाहिँ यतिको राखेको छु। अब यो क्वाटी पुर्ने चाडबाडमा चाहिँ चेलीबेटीहरू बोलाएर पनि खुवाउने चलन छ। अब हामीले फेरि झान्नुपर्छ। मैले तेल राखेको छु, तोरीको तेल। त्यस पछाडि ज्वानो 1 चम्चा। हामीले चाहिँ ज्वानो नै झान्नुपर्छ। ज्वानो झान्यो भनेदेखि चाहिँ सर्दी पनि भगाउँछ। ज्वानो चाहिँ यसरी क्वाटीमा झान्दाखेरि चाहिँ मिठो पनि हुन्छ। लास्टमा चाहिँ यसरी ज्वानोले झान्नुपर्छ। अब नजिकै आइसकेको छ क्वाटी पुर्ने पनि। अब छोप्यौँ भने चाहिँ एकछिन मजाले बास्ना आउँछ ज्वानोको। हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू पनि क्वाटी पूर्णिमा यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।